यदि हजुरहरू यातायात विभागको नयाँ वेबसाइटबाट लाइसेन्सको फर्म भर्न खोज्दै हुनुहुन्छ भने यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। यस भिडियोमा हजुरहरूलाई यातायात विभागको नयाँ वेबसाइटबाट लाइसेन्सको फर्म कसरी भर्ने र त्यो वेबसाइटमा चाहिँ लगइन आइडी कसरी बनाउने भनेर हजुरहरूलाई पुरा सिकाउन गइरहेको छु। त्यस कारणले यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यस भिडियो मनपर्छ भने यस भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूमा सेयर गरिदिनु होला। Take Nepal YouTube channel subscribe गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन दबाउन नबिर्सिनु होला। हजुरहरूले चाहिँ गुगलमा आएर DOTM भनेर लेखेर सर्च गर्नु होला। DOTM भनेर लेखेर सर्च गरिसकेपछि हजुरहरूको चाहिँ एउटा यस्तो पेज खुल्ने अनि हजुरहरूले यो वेबसाइट खोलिसकेपछि यतापट्टि साइडमा चाहिँ देख्न सक्नुहुन्छ महत्त्वपूर्ण लिङ्क्सहरू भनेर यहाँ दिइएको छ। अनि यहाँमध्ये हामीलाई चाहिने भनेको चाहिँ यहाँ सुरुको रहेको छ अनलाइन सवारी चालक अनुमति पत्र प्रणाली भनेर दिइएको छ। हजुरहरूले चाहिँ यसमा क्लिक गर्नुपर्नेछ। अनि त्यसपछि हजुरहरूले चाहिँ एउटा यस्तो पेज खुलेको देख्न सक्नुहुन्छ जसमा चाहिँ हजुरहरूको चाहिँ एप्लिकेन्ट लगइन आइडी भनेर मागेको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीसँग चाहिँ अब आइडी रहेको छैन। मेनली हामीले चाहिँ फर्म भर्नको लागि चाहिँ यो आइडी बनाउनु पर्नेछ। त्यस कारणले चाहिँ हजुरहरूले यहाँ तलपट्टि सेक्सनमा देख्न सक्नुहुन्छ don't have an account sign up भन्ने अप्सन देख्न सक्नुहुन्छ। हजुरहरूले चाहिँ यसमा क्लिक गर्नुहोला। अनि हजुरहरूलाई चाहिँ त्यसपछि एउटा यस्तो पेजमा लिएर आउनेछ जसमा चाहिँ हजुरहरूको डिटेल सोध्छ। यसमा चाहिँ आइडी बनाउनको लागि हजुरहरूले यसमा चाहिँ आफ्नो नाम, नागरिकतामा जे नाम रहेको छ त्यही नाम चाहिँ यो उमा लेख्नु होला। यो चाहिँ सच्याउन अलिकति दुःख रहेको छ, लगभग सच्याउन मिल्दैन भने जसरी चाहिँ हजुरहरूले फर्म भर्नु होला। मैले चाहिँ यसमा चाहिँ आफ्नो एकाउन्ट हिजै बनाइसकेको हुनाले चाहिँ मैले अहिले हजुरहरूलाई चाहिँ एउटा डेमो मात्र देखाउन गइरहेको छु। अनि हजुरहरूले चाहिँ यहाँ अब आफ्नो नाम भर्नु होला अनि मिडल नेम छ भने मिडल नेम राख्नु होला, नत्र लास्ट नेम चाहिँ यहाँ भरिदिनु होला, यसमा चाहिँ भरिदिनु होला। अनि त्यसपछि चाहिँ यहाँ डेट अफ बर्थ रहेको छ हजुर। अनि त्यसपछि चाहिँ आफ्नो नम्बर भर्नु होला, यहाँ चाहिँ यो साइडमा चाहिँ नम्बर भर्नु होला। त्यसपछि यहाँ तलपट्टि साइडमा चाहिँ एउटा पासवर्डको अप्सन रहेको छ, हजुरहरूले यो पासवर्ड चाहिँ सम्झिनु पर्नेछ। अनि त्यसपछि त्योभन्दा तलपट्टि साइडमा चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ रिक्वायर्ड मिनिमम 8 क्यारेक्टर भनिएको छ। यसमा चाहिँ 8वटा क्यारेक्टर चाहिनेछ, जसमा चाहिँ क्यापिटल लेटर एउटा हुनै पर्यो, स्मल लेटर, नम्बर र अनि एउटा सिम्बल चाहिँ हुनै पर्यो त्यो पासवर्डमा चाहिँ। अब हजुरहरूले चाहिँ आफ्नो पासवर्ड पनि राख्नु होला, बनाउनु होला। त्यसपछि हजुरहरूले यहाँ तलपट्टि साइडमा चाहिँ एउटा सेक्युरिटी क्वेसन भन्ने सेक्सन देख्न सक्नुहुन्छ, जसमा चाहिँ हजुरहरूलाई 4वटा क्वेसन दिएको छ, जुन चाहिँ हजुरहरूलाई पछि पासवर्ड फर्गेट गर्दाखेरि चाहिँ हजुरहरूलाई चाहिनेछ। मैले सेक्युरिटी क्वेसनको एन्सर दिइसकेपछि चाहिँ एउटा भेरिफाई गर्ने माध्यम हो यो चाहिँ। हजुरहरूले त्यसरी चाहिँ भेरिफाई गराउन सक्नुहुन्छ। यति गरेर हजुरहरूले चाहिँ आफ्नो डिटेल सबै डिटेल भरेर यसमा चाहिँ हजुरहरूले साइन अप भन्ने अप्सनमा चाहिँ क्लिक गरिदिनु होला। अनि यसमा क्लिक गरिसकेपछि चाहिँ हजुरहरूलाई एउटा ओटिपीवाला अप्सन दिन्छ। अनि यो चाहिँ ओटिपी चाहिँ हजुरहरूको मोबाइलमा लगभग चाँडो नै आउँछ। धेरैचोटि हजुरहरूले रिसेन्ट भन्ने अप्सनमा चाहिँ क्लिक नगर्नु होला, 6 अङ्कको ओटिपी आउनेछ, त्यसपछि कन्फर्म गरिदिनु होला। अनि त्यो ओटिपी कन्फर्म गरिसकेपछि चाहिँ हजुरहरूलाई एउटा फेरि त्यस्तै पेज खुल्नेछ। अनि यसमा युजर नेम भनेको ठाउँमा चाहिँ हजुरहरूलाई म्यासेजमा आउनेछ, DOTM बाट आफ्नो मोबाइलको नम्बरमा चाहिँ म्यासेज आउनेछ, हजुरहरूको युजर आइडी चाहिँ म्यासेज आउनेछ भने हजुरहरूले चाहिँ जे पासवर्ड राख्नुभएको थियो त्यो पासवर्ड चाहिँ यहाँ हाल्नुपर्नेछ। अनि त्यसपछि अब यति हालिसकेपछि हजुरहरूले लगइन गर्न सक्नुहुन्छ। अनि हजुरहरूले चाहिँ यो पेज अब खोलिसकेपछि हजुरहरूले चाहिँ यो पेजमा चाहिँ अहिले सुरु चाहिँ लाइसेन्सको फर्मको लागि चाहिँ अप्लाई गर्नको लागि चाहिँ कुनै पनि अप्सन देख्नुहुन्न। हजुरहरूले त्यो अप्सन देख्नको लागि पहिला सुरु चाहिँ आफ्नो पर्सनल डिटेल भरेको हुनु पर्यो यसमा। अनि त्यसपछि आफ्नो एड्रेस भरेको हुनु पर्यो। त्यसपछि सिटिजनसिपको डिटेल भरिसकेपछि हजुरहरूले बल्ल आफ्नो लाइसेन्सको लागि चाहिँ फर्म भर्न सक्नुहुन्छ। अब हामीले चाहिँ पहिला सुरु पर्सनल डिटेलमा गएर आफ्नो पर्सनल डिटेल भरौँ। अब हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ एप्लिकेन्ट नेम भनेर दिइएको छ, आवेदकको नाम। हजुरहरूले यहाँ आफ्नो डिटेल भर्नु होला। इङ्ग्लिसमा चाहिँ नेम पहिल्यै भरेर आउनेछ भने हजुरहरूले चाहिँ नेपालीमा आफ्नो नेम लेख्न जरुरी छ। यस्तो स्टार देखेको ठाउँमा चाहिँ हजुरहरूले आफूले चाहिँ डिटेल भर्नै पर्छ भनेको हो यो चाहिँ, त्यो चाहिँ बुझ्नु होला। अनि त्यसपछि चाहिँ हजुरहरूले यहाँ नेपालीमा नाम लेख्दाखेरि चाहिँ मिस्टेक नगर्नु होला। यसले चाहिँ हजुरहरूलाई भोलि पर्सि लाइसेन्स लिँदाखेरि चाहिँ अप्ठ्यारो पार्न सक्छ नाम बिग्रिएर। अनि त्यसपछि हजुरहरूले तलपट्टि सेक्सनमा चाहिँ देख्न सक्नुहुन्छ पर्सनल डिटेल भनेर दिइएको छ। यो पर्सनल डिटेल भनेको ठाउँमा चाहिँ हजुरहरूले आफ्नो चाहिँ जन्ममिति भर्नुपर्छ। पहिला सुरुमा चाहिँ जन्ममिति चाहिँ नागरिकतामा जे छ त्यही भर्नु होला, मिस्टेक नगर्नु होला यसमा चाहिँ। अनि आफू चाहिँ महिला पुरुष के हुनुहुन्छ त्यो पनि भर्नु होला यसमा चाहिँ। अनि आफ्नो ब्लड ग्रुप चाहिँ के रहेको छ त्यो पनि यसमा जरुरी छ। हजुरहरूले चाहिँ आफ्नो ब्लड ग्रुप थाहा छ भने चाहिँ यो फर्मलाई अगाडि बढाउनु होला भरेर, होइन भने चाहिँ चेक गराएर आफ्नो ब्लड ग्रुप थाहा भइसकेपछि मात्र यो फर्म भर्नु होला। अनि त्यसपछि हजुरहरूलाई यहाँ एउटा अप्सन सोधिएको छ, हजुरहरूलाई चाहिँ नजिक कुन कार्यालय नजिक पर्छ भनेर चाहिँ हजुरहरूलाई यहाँ सोधिएको छ। हजुरहरूले यसमा चाहिँ आफ्नो कुन कार्यालय नजिक पर्छ त्यो कार्यालयलाई चाहिँ चुज गर्नु होला। मेरो चाहिँ अहिले काउसती पर्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले यो कार्यालय चुज गरेको छु। अनि त्यसपछि हजुरहरूले तलपट्टि सेक्सनमा चाहिँ अर्को देख्न सक्नुहुन्छ आफ्नो अभिभावकको विवरण भनेर सोधिएको छ यसमा चाहिँ। अब हजुरहरूले यसमा चाहिँ आफ्नो अब अभिभावकको विवरण भर्नुपर्ने छ, जसमा चाहिँ हजुरहरूले जम्मा तिनवटा अप्सन पाउन सक्नुहुन्छ। तिनवटा अप्सनमध्ये आफ्नो बाबा, मम्मी र अनि त्यसपछि हस्बेन्डको चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ अप्सन। अरू अप्सन रहेको छैन, यही तिनवटाको चाहिँ भर्नुपर्ने छ हजुरहरूले। अब एउटा चाहिँ चुज गरेर हजुरहरूले भर्नु होला।
अनि हजुरहरूले त्योभन्दा तलपट्टि सेक्सनमा चाहिँ अदर इन्फर्मेसन भनेको सेक्सन देख्न सक्नुहुन्छ, जसमा चाहिँ हजुरहरूको शिक्षाको बारेमा सोधिएको छ, कतिसम्म पढ्नु भएको छ भनेर सोधिएको छ। यदि हजुरहरू चाहिँ लेखपढ गर्न मात्र जान्नुहुन्छ भने हजुरसँग चाहिँ कुनै पनि डिग्री छैन भने चाहिँ हजुरहरूले बेसिकमा क्लिक गरिदिनु होला भने। अनि त्यसपछि हजुरहरूले चाहिँ अब यहाँ अकुपेसन सोधिएको छ। यहाँ चाहिँ यो अकुपेसन भनेको ठाउँमा चाहिँ स्टुडेन्ट भन्ने अप्सन चाहिँ हजुरहरूले देख्न सक्नुहुन्न। यदि हजुरहरू स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ हजुरहरूले अदर अप्सनमा चाहिँ क्लिक गर्नुपर्नेछ। अनि हजुरहरूलाई यहाँ सोधिएको छ कम्प्युटर सम्बन्धी ज्ञान कतिको रहेको छ भनेर सोधिएको छ। अब आफ्नो हिसाबले चुज गर्नु होला आफूलाई ज्ञान कतिको रहेको छ। अनि त्यसपछि हजुरहरूलाई यहाँ एउटा आफ्नो देश सिलेक्ट गर भनेर चाहिँ अप्सन दिएको छ, त्यसमा चाहिँ नेपाल सिलेक्ट गरिदिनु होला। र अनि त्यसपछि यहाँ अर्को इम्पोर्टेन्ट ठाउँ भनेको चाहिँ हजुरहरूले मिस्टेक गराउनै नहुने ठाउँ भनेको चाहिँ यो रहेको छ, जसमा चाहिँ हजुरहरूलाई लाइसेन्स छ कि छैन भनेर सोधिएको छ। यसमा चाहिँ अब हजुरहरू यदि लाइसेन्स छ भने चाहिँ हजुरहरूले यसमा क्लिक गर्नु पर्यो, छैन भने चाहिँ नोमा क्लिक गर्नु पर्यो। यो सबै राम्रोसँग डिटेल भरिसकेपछि चाहिँ हजुरहरूले एकचोटि सब डिटेल हेर्नु होला अनि त्यसपछि चाहिँ सबमिट गरिदिनु होला। अनि त्यसपछि अब हजुरहरूलाई चाहिँ यसमा चाहिँ एड्रेसको बारेमा सोधिनेछ। हजुरहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ आफ्नो एड्रेस चाहिँ पर्मानेन्ट एड्रेस र अनि त्यसपछि टेम्पोररी एड्रेस भनेर सोधिएको छ। आफ्नो चाहिँ एड्रेस कहाँ हो त्यही चाहिँ क्लिक गर्नु होला। त्यहीँ हजुरहरूले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ टेम्पोररी एड्रेस भनेर दिएको छ। यदि हजुरहरूको टेम्पोररी एड्रेस र पर्मानेन्ट एड्रेस एउटै छ भने चाहिँ हजुरहरूले चाहिँ आफ्नो हिसाबले चाहिँ चुज गर्नु होला। अनि यही सेम एज पर्मानेन्ट भनेर लेखिदिइसकेपछि माथिको डिटेल तल कपी हुनेछ। अनि त्यसपछि यो भरिसकेपछि तलपट्टि साइडमा गएर हजुरहरूले सबमिट भन्ने अप्सनमा चाहिँ क्लिक गरिदिन सक्नुहुन्छ। अनि हजुरहरूले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ एउटा चाहिँ मैले भरेको सबै डिटेलहरू सही छ भनेको ठाउँमा चाहिँ क्लिक गरिदिनु पर्नेछ। हजुरहरूले यसमा चाहिँ क्लिक गरिदिनु होला। अनि त्यसपछि एकचोटि आफूले भरेको डिटेलहरू ठिक छ कि छैन त्यो पनि चेक गर्नु होला, मिस्टेक नगर्नु होला। मिस्टेक गरेको खण्डमा हजुरहरूले मिलाउन सच्याउनलाई चाहिँ धेरै नै गाह्रो पर्नेछ, धेरै नै धाउनु पर्नेछ। त्यस कारणले एकचोटि सबै हेरेर अनि त्यसपछि सबमिट गरिदिनु होला। अनि हजुरहरूले आफ्नो एड्रेस सबमिट गरिसकेपछि हजुरहरूलाई चाहिँ आफै अर्को पेजमा लैजानेछ, सिटिजनसिप भएको पेजमा। आफ्नो नागरिकताको यहाँ सही इन्फर्मेसन दिनुपर्नेछ। यो सेक्सनमा चाहिँ आफ्नो नागरिकता नम्बर हाल्नु होला। अनि त्यसपछि नागरिकता कुन किसिमको हो, वंशज हो कि अरू केही हो कि हजुरहरूले चाहिँ त्यो हेरेर आफूले हाल्नु होला। अनि कहाँबाट इस्यु गरिएको हो भनेर सोधिनेछ, कुन जिल्लाबाट, त्यो पनि हेर्नु होला। अनि त्यसपछि जारी गरिएको मिति के रहेको छ त्यो पनि यहाँ सहीसँग भरिदिनु होला। अनि यहाँ हजुरहरूले चाहिँ सबै डिटेल सही भर्नु होला। र यहाँ तलपट्टि साइडमा चाहिँ सिटिजनसिपको फोटो भनेको ठाउँमा चाहिँ अगाडि पछाडिको फोटो चाहिँ छुट्टा छुट्टै राख्नु होला। 1 MB भन्दा थोरै हुनु पर्यो यो फोटोको साइज चाहिँ, त्यति गराएर राख्नु होला। अनि अपलोड गरिदिइसकेपछि हजुरहरूले अब सबमिट भन्ने अप्सनमा चाहिँ क्लिक गरिदिनु होला। एकचोटि फेरि आफूले हेर्नु होला आफ्नो डिटेल सही छ कि छैन भनेर। अनि यति गरिदिइसकेपछि हजुरहरूले सबमिट गरिदिनु होला। सबमिट गरिदिइसकेपछि हजुरहरूको अगाडि बढ्नेछ। अनि हजुरहरूले यहाँ त्यसपछि चाहिँ आफ्नो नागरिकताको फोटोहरू भेरिफाई भइसकेपछि हजुरहरूलाई अर्को पेजमा पुर्याइनेछ। हजुरहरूको नागरिकता चाहिँ कुन किसिमको हो, अब हजुरहरूले नागरिकता बनाउँदाखेरि चाहिँ हजुरहरूको एड्रेस कहाँको थियो भनेर चाहिँ सोधिनेछ। हजुरहरूले चाहिँ यहाँ दुईवटा अप्सन पाउन सक्नुहुन्छ, एउटा प्रोभिन्सियल अनि अर्को जोनल भन्ने अप्सन देख्न सक्नुहुन्छ। अब हजुरहरूको नागरिकता चाहिँ अब प्रदेश भइसकेपछि बनाएको हो भने चाहिँ प्रदेशको राख्नु होला, होइन भने चाहिँ जोनल भन्ने अप्सनमा गएर हजुरहरूले सिलेक्ट गर्नु होला। अनि त्यसपछि हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ अञ्चल कुन हो सिलेक्ट गर्नु होला। हजुरहरूको यो आफ्नो नागरिकतामा चाहिँ जुन डिटेल छ त्यही राख्नु होला। अनि त्यसपछि हजुरहरूलाई यहाँ 3 पुस्ते विवरण खोल्न भनेको छ। हजुरहरूलाई चाहिँ यहाँ तलपट्टि साइडमा चाहिँ 3 पुस्ते विवरण लेख्न पठाएको छ। यो 3 पुस्ते विवरणमा चाहिँ हजुरहरूले आफ्नो हजुरबुवाको नाम, अनि त्यसपछि आफ्नो बाबाको नाम, अनि त्यसपछि आफ्नो आमाको नाम चाहिँ लेख्नु जरुरी छ। अनि हजुरहरूले चाहिँ आफ्नो डिटेल यहाँ 3 पुस्ते विवरण चाहिँ खोलेपछि हजुरहरूले सबमिट भन्ने अप्सनमा गएर सबमिट गरिदिनु होला। अनि एकचोटि फेरि एकचोटि यो डिटेल चाहिँ सबै चेक गर्नु होला कि आफूले गरेको सही छ कि छैन भनेर। सबै ठिक छ जस्तो मानेपछि सबमिट भन्ने अप्सनमा क्लिक गरिदिनु होला। अनि हजुरहरूलाई यहाँ एउटा नयाँ अप्सन दिएको छ अहिलेको चोटिको यो नयाँ वेबसाइटमा। हजुरहरूले पासपोर्टको डिटेल भर्ने कि नभर्ने भन्ने अप्सन देख्न सक्नुहुन्छ। अब यो भर्नको लागि चाहिँ हजुरहरूलाई मेनली पासपोर्टको डिटेलहरू चाहिनेछ, बेसिक इन्फर्मेसन। अब पासपोर्ट नम्बर कति रहेको छ, पासपोर्ट कहाँ कुन देशबाट जारी गरेको र पासपोर्ट जारी भएको मिति अनि पासपोर्ट एक्सपायर हुने मिति चाहिँ लेख्नुपर्ने जरुरी छ यहाँ। अनि हजुरहरूले माथिको डिटेल भरिसकेपछि तलपट्टि सेक्सनमा आएर पासपोर्टको चाहिँ अगाडिपट्टिको साइडको र पछाडिपट्टिको साइडको चाहिँ फोटो खिचेर हाल्नुपर्नेछ। जुन फोटो चाहिँ 1 MB भन्दा ठुलो हुन हुँदैन, त्यस कारणले यो चाहिँ अलिकति ध्यान पुर्याएर आफ्नो साइज पनि घटाउनु होला। यदि साइज चाहिँ 1 MB भन्दा धेरै रहेको छ भने साइज चाहिँ कम्प्रेस गरेर यसको चाहिँ हजुरहरूले अपलोड गर्न सक्नुहुन्छ। अनि यदि हजुरहरूसँग चाहिँ पासपोर्ट बनाउनु भएको छैन, नागरिकता मात्र छ, हजुरहरूले लाइसेन्स चाहिएको छ भने हजुरहरूले चाहिँ यहाँ माथिपट्टि अप्सन देख्न सक्नुहुन्छ। हजुरहरूले यो स्किप भन्ने अप्सनमा दबाइदिइसकेपछि हजुरहरूलाई यो पासपोर्टको नम्बर चाहिँ मागेर झमेला गर्दैन। यदि हजुरहरूलाई हाल्न मन छैन भने पनि हजुरहरूले स्किप अप्सनमा दबाउन सक्नुहुन्छ। यदि हजुरहरूलाई चाहिँ आफ्नो लाइसेन्समा चाहिँ पासपोर्ट नम्बर पनि देखियोस् भन्ने चाहनुहुन्छ भने हजुरहरूले चाहिँ यो सब डिटेल भरेर सबमिट गरिदिनु होला। अब सबै डिटेल भरिसकेपछि हजुरहरूले देख्न सक्नुहुन्छ लाइसेन्स डिटेल भनेर आएको छ, चालक अनुमति पत्र विवरण भनेर देख्न सक्नुहुन्छ हजुरहरूले। त्यसपछि हजुरहरूले त्यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला।
अनि तलपट्टि हजुरहरूले देख्न सक्नुहुन्छ बेसिक डिटेल भनेर दिइएको छ। अब त्यसमा चाहिँ हजुरहरूको लाइसेन्स नम्बर सोधिनेछ। अनि त्यसपछि हजुरहरूको चाहिँ कुन चाहिँ प्रदेशको हो भनेर त्यो पनि सोधिनेछ र अनि त्यसपछि लाइसेन्स इस्यु गरिएको कार्यालय कहाँ हो। अनि त्यसपछि हजुरहरूले यस कन्ट्याक्ट नम्बर भनिएको ठाउँमा चाहिँ हजुरहरूले आफ्नो पहिलाको लाइसेन्समा चाहिँ कुन नम्बर दिनुभएको थियो त्यही नम्बर राख्नु होला, नत्र हजुरहरूको मिस्टेक हुनेछ। अनि त्यो माथिको डिटेल सबै भरिसकेपछि हजुरहरूले देख्न सक्नुहुन्छ लाइसेन्स डिटेल भनिएको छ, थप विवरण सोधिएको छ। यसमा चाहिँ हजुरहरूले लाइसेन्सको डेट कहिले इस्यु गरिएको, लाइसेन्स चाहिँ कहिले जारी गरिएको त्यो लेख्नुपर्नेछ। अनि त्यसपछि एक्सपायरी डेट, अहिलेको नयाँ लाइसेन्सको चाहिँ एक्सपायरी डेट कहिले हो त, हजुरहरूको अहिले रिसेन्टली चलिरहेको लाइसेन्सको चाहिँ एक्सपायरी डेट कहिले हो त्यो चाहिँ लेख्नुपर्नेछ। अनि अब हजुरहरूले चाहिँ आफ्नो लाइसेन्सको चाहिँ फोटो क्लिक गर्नुपर्नेछ र अनि त्यो फोटो चाहिँ यसमा स्क्यान गरेर अपलोड गरिदिनु पर्नेछ। यो फोटो पनि 1 MB भन्दा धेरै ठुलो चाहिँ हुनु हुँदैन। हजुरहरूले स्क्यान गरेर चाहिँ अनि यसमा अपलोड गरिदिनु होला। अनि हजुरहरूले तलपट्टिको साइडमा चाहिँ देख्न सक्नुहुन्छ क्याटेगोरी अथवा वर्ग भनेर छुट्याइएको छ। आफ्नो कुन कुन क्याटेगोरीमा चाहिँ पहिलाको लाइसेन्समा चाहिँ कुन कुन क्याटेगोरीमा चाहिँ आफूले लाइसेन्स निकालिसकेको त्यो चाहिँ क्लिक गरिदिनु होला। अनि त्यसपछि सबै विवरण हेरेर हजुरहरूको यो माथि भरिएको इन्फर्मेसन ठिक छ कि छैन हेरेर चाहिँ फेरि पनि त्यो टिक लगाएको अप्सनमा चाहिँ क्लिक गरिदिनु होला। अनि त्यसपछि सबमिटमा दबाउनु होला। अनि अब यति गरिसकेपछि हजुरहरूको चाहिँ पुरानो लाइसेन्स चाहिँ हजुरहरूको यो एकाउन्टमा चाहिँ सेभ हुनेछ। अनि हजुरहरूले त्यसपछि आफ्नो क्याटेगोरीलाई चाहिँ एड गर्न सक्नुहुन्छ। अनि हजुरहरूले अब तलपट्टि साइडमा चाहिँ देख्न सक्नुहुन्छ एप्लाई फर न्यू क्याटेगोरी भनेर चाहिँ नयाँ अप्सन आएको छ। अब यो एड क्याटेगोरी चाहिँ अब खुल्नेछ। अनि यसमा चाहिँ हजुरहरूले नयाँ फर्म भरे जस्तै गरी भर्नुपर्नेछ। अब लाइसेन्सको फर्मको लागि चाहिँ अप्लाई गर्नुको लागि चाहिँ हजुरहरूले अप्लाई फर ड्राइभिङ लाइसेन्स भनेको ठाउँमा चाहिँ क्लिक गर्नुपर्नेछ। अनि त्यसपछि हजुरहरूले त्यो ठाउँमा क्लिक गरिसकेपछि चाहिँ एउटा पेज खुल्नेछ, जसभित्र चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ टर्म्स र कन्डिसनको बारेमा बताइएको छ, नियम र शर्तहरूको बारेमा चाहिँ बताइएको छ। हजुरहरूले त्यो अप्सनलाई चाहिँ टिक गरिदिएर हजुरहरूले नेक्स्ट भन्ने अप्सनमा चाहिँ क्लिक गरिदिनु होला। अनि हजुरहरूले देख्न सक्नुहुन्छ अहिले भनेर यहाँ देखाइएको छ। अब हजुरहरूलाई स्कुटरको थप्न मन छ, मोटरसाइकलको थप्न मन छ, car, jeep, tempo, e rickshaw, power thriller, tractor के के को थप्न मन छ, हजुरहरूले चाहिँ धेरै थरी अप्सन देख्न सक्नुहुन्छ। अनि अब चाहिँ मेरो चाहिँ बाइकमा भएको कारणले गर्दाखेरि चाहिँ मैले अप्सन ए क्याटेगोरी एमा सिलेक्ट गर्नेछु र बाइकमा चाहिँ सिलेक्ट गर्नेछु। त्यसपछि हजुरहरूले नेक्स्ट गरिदिइसकेपछि आफ्नो कुन चाहिँ प्रोभिन्स हो त्यो चाहिँ सिलेक्ट गर्नुपर्नेछ र आफूलाई नजिक पर्ने कार्यालय कुन चाहिँ हो त्यो चाहिँ सिलेक्ट गर्नुपर्नेछ। अनि त्यसपछि हजुरहरूले यदि चाँडो अप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले अप्लाई फर अर्जेन्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यो अप्सनमा क्लिक गरिसकेपछि हजुरहरूलाई केही चिज सोधिनेछ, केही रिक्वायरमेन्ट हुनेछ। त्यो चाँडो पाउनको लागि चाहिँ हजुरहरूले चाहिँ अब देख्न सक्नुहुन्छ चारवटा रिजन दिएको छ, कारणहरू दिएका छ। यदि हजुरहरू विदेश जाने मान्छे हुनुहुन्छ भने, अब मेडिकल पर्सन, गभर्मेन्ट इम्प्लोइ केही हुनुहुन्छ भने चाहिँ हजुरहरूले चाहिँ चाँडो पाउन सक्नुहुन्छ। तर हजुरहरूले चाँडो पाउनको लागि चाहिँ त्यसमा चाहिँ थुप्रै रिक्वायरमेन्टहरू रहनेछ। त्यसमा चाहिँ आफ्नो के के डकुमेन्टहरू चाहिँ स्क्यान गरेर दिनुपर्नेछ। अहिले चाहिँ हामीलाई अब चाँडो नचाहिएको हुनाले चाहिँ हामीले यत्तिकै नेक्स्ट गरिदिनेछौँ। अनि त्यसपछि हजुरहरूले देख्न सक्नुहुन्छ मिति चयन गर्नुहोस् भनेर दिइएको छ। त्यहाँ चाहिँ आफूलाई मन लागेको डेट चाहिँ सिलेक्ट गर्नुहोला। अनि हजुरहरूलाई मन लागेको डेट सिलेक्ट गरिसकेपछि चाहिँ साइडमा देख्न सक्नुहुन्छ कतिवटा कोटा रहेको छ त्यो दिनको लागि। अनि त्यसपछि अब कतिवटा कोटा चाहिँ बुक भइसक्यो, अनि कतिवटा कोटा रिजर्भ छ, अनि कतिवटा कोटा एभाइलेबल छ भनेर चाहिँ सबै देखाउँछ त्यसमा। अनि हजुरहरूले यो भर्दाखेरि चाहिँ यो हजुरहरूले यो डेट भर्ने भनेको चाहिँ हजुरहरूले यो दिनका दिन चाहिँ बायोमेट्रिक दिने है यो चाहिँ। त्यस कारणले चाहिँ आफू सचेत भएर दिनु होला। अगाडिको डेट खाली छ भने जुन डेट खाली छ त्यो डेट लिनु होला, त्यो चाहिँ गल्ती नगर्नु होला। हजुरहरूले चाहिँ यो चाहिँ सच्याउनलाई चाहिँ अलिक लास्टै दुःख गर्नुपर्ने छ। अफिस गएर पनि, यातायात कार्यालयको अफिस गएर पनि हजुरहरूले यो चाहिँ सच्याउन सक्नुहुन्न। त्यस कारणले चाहिँ आफूले होस विचार गरेर चाहिँ चुज गर्नु होला। अनि त्यसपछि हजुरहरूले चाहिँ अप्लाई भन्ने अप्सनमा चाहिँ क्लिक गरिदिनु होला। अप्लाई भन्ने अप्सनमा क्लिक गरिसकेपछि एकछिन केही समय लोडिङ लिनेछ र त्यसपछि चाहिँ हजुरहरूले ओटिपी आउनेछ। हजुरहरूको पहिलाको अब मोबाइल नम्बर जुन राख्नुभएको छ त्यही नम्बरमा चाहिँ ओटिपी आउनेछ। त्यो ओटिपी हानिसकेर अनि त्यसपछि हजुरहरूले कन्फर्म गरिदिइसकेपछि हजुरहरूको चाहिँ त्यो दिनको लागि चाहिँ जे होस् डेट चाहिँ रिजर्भ भएर बस्छ। अब हजुरहरूले प्रोसिड विथ पेमेन्ट भन्ने बटनमा क्लिक गरिसकेपछि अब हजुरहरूको चाहिँ भाउचर रेडी हुनेछ। अनि त्यो भाउचरलाई चाहिँ डाउनलोड गर्नु होला र अनि ब्याङ्कमा लिएर गएर हजुरहरूले त्यो भाउचरमा दिइएको खाता नम्बरमा चाहिँ हजुरहरूले पैसा 500 रुपियाँ चाहिँ डिपोजिट गरिदिनु होला। त्यसपछि हजुरहरू चाहिँ त्यो दिनको लागि चाहिँ हजुरहरूले बायोमेट्रिक बुक्ड हुनेछ। अब हजुरहरूलाई यस भिडियो मन पर्यो भने यस भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूमा सेयर गरिदिनु होला। टेक नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन दबाउन नबिर्सिनु होला।